नमस्ते, यहाँहरूको बीचमा म सदा झैँ केही जानकारी र सन्देशहरू लिएर आइसकेको छु। पक्कै पनि आजको विषयवस्तु यहाँहरूको बीचमा हामीले सिन्धुलीसँग जोडेर केही सन्दर्भहरू लिएर आइरहेका छौँ। सन्दर्भको रूपमा रहेको छ बागमती प्रदेश सरकार उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयद्वारा आयोजित 2081 माघ 11 गतेको दिन सिन्धुली जिल्लाको स्थानीय उत्पादन तथा नेपालको मौलिक फल जुनारको सन्दर्भमा प्रदेश स्तरीय बजारीकरण तथा औद्योगिकरण सम्भाव्यता जुनार बजारीकरणका लागि सरोकारवालासँग अन्तर्क्रिया कार्यक्रममा सभाध्यक्षता आसन ग्रहण गर्नुहुने उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयका सचिव राजेन्द्र कुमार केसीज्यूले गर्नुभएको थियो भने उक्त कार्यक्रमका प्रमुख अतिथि उद्योग वाणिज्य भूमि तथा प्रशासन माननीय मन्त्री सुकुमाया तामाङले गर्नुभएको थियो। उक्त कार्यक्रममा गोलन्जोर गाउँपालिकाका अध्यक्ष विशिष्ट अतिथिका रूपमा शङ्करराज बरालले गर्नुभएको थियो भने त्यसै गरी विशिष्ट अतिथिको रूपमा उपाध्यक्ष ज्वालाप्रसाद नेउपाने पनि उपस्थित रहनुभएको थियो। उक्त सन्दर्भमा गोलन्जोर नेपालकै जुनारको हब गाउँपालिकाको रूपमा रहेको र उक्त गाउँपालिकाले जुनारका गतिविधिहरूको सन्दर्भमा स्थानीय तहले गरेका कार्यहरूको सन्दर्भमा उक्त अन्तर्क्रिया कार्यक्रममा आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्दै प्रदेश सरकारतर्फ ध्यानाकर्षण गर्दै ज्वालाप्रसाद नेउपानेज्यूको प्रस्तुति यस प्रकार रहेको छ। उक्त प्रस्तुतिको सन्दर्भमा यहाँहरूलाई म लिएर जाँदैछु।
र यहाँ उपस्थित विभिन्न कार्यालयका प्रमुखज्यूहरू, राजनीतिक दलका आदरणीय प्रमुख तथा प्रतिनिधि मित्रहरू र सहभागी सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त हाम्रो बागमती प्रदेश सरकार उद्योग मन्त्रालयले यहाँ गोलन्जोर गाउँपालिकालाई नै छनौट गरेर जुनारको बजारीकरण सम्बन्धी जुन अन्तर्क्रिया गोष्ठी यहाँ राख्नुभयो त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले एक दुईवटा विषय चाहिँ मन्त्रीज्यू पनि हुनुहुन्छ, सचिवज्यू पनि हुनुहुन्छ, हामी अहिले सङ्घीयतामा छौँ। अघि एकजना साथीले कुरा उठाउनु भएको थियो, कृषक साथीले नै, सङ्घीयताको मार चाहिँ सेवाग्राहीले भोगेको छ। यो जुनारको सन्दर्भमा होस्, यो अरू सन्दर्भमा होस्, यो जुनारमा पनि जोडिन्छ। मैले त्यसमै जोड्न खोजेको। बजेट निर्माणको प्रक्रियामै त्रुटि छ। मैले किन त्रुटि भन्नु, करोड आम्दानी चाहिँ प्रत्येक वर्ष अमिलो जात फलफुलबाट यहाँका कृषकले लिन्छन्, गोलन्जोरको मात्रै। यहाँ कृषक साथीहरूले पनि राख्नुभयो, प्राविधिकले पनि राख्नुभयो। जुनारमा व्यापक समस्या छ, रोग किराको प्रकोप छ। तर हाम्रो गोलन्जोर गाउँपालिका मलाई लाग्छ 119वटा पालिकाहरू छन् 3 नम्बर प्रदेशमा। त्यसमध्ये नगदे बालीबाट यति आम्दानी लिने पहिलो पालिका होला। तर जुनारको नाममा हामी आत्मनिर्भर अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्र भनेर भाषण त सङ्घीय सरकार, प्रदेश सरकारदेखि तलसम्म गर्छौँ। यदि उत्पादन गरेको छ यो पालिकाले भने यसमा प्रदेश सरकारको बजेट तपाईँको योजना किताबमा कति बजेट छ? मलाई लाग्छ छैन। त्यो प्राथमिकतामा यो विषय परेको छैन। र मेरो त जोड पहिला पनि जोड हो, अहिले पनि जोड के हो भने प्रदेश सरकारले स्थानीय सरकारलाई सशर्तको नाममा जे बोझ थपेको छ त्यो बोझलाई हटाउनुपर्छ। नत्र जुनारको भन्नुहोस्, कृषिको भन्नुहोस्, अरू सम्भाव्यका भन्नुहोस्, हामीले काम गर्न सक्ने स्थिति छैन। हामीले बुझेको त प्रदेश सरकार भनेर त 50 लाखभन्दा तलका योजनाहरू वित्तीय व्यवस्था के अरे हस्तान्तरण भनेर हामीलाई त समानीकरण अनुदानको रूपमा पठाइदिए पनि हुन्छ। कृषिको जुनारको विकास गर्ने, जुनारको विकास प्रवर्धन कृषि सेक्टर भनेर 50 लाख पठाइदिनुहोस्, त्यहाँबाट हामीले के के गर्नुपर्छ।
होइन, हामीले यहाँ गर्न सक्छौँ नि जुनारको क्षेत्र। तर प्रदेश सरकारको ध्यान त्यता गएको छैन, त्यता ध्यान जाओस् भन्ने ध्यान आकर्षण पनि म गर्न चाहन्छु। र अर्को, अब हामीले नै अघि यहाँ हाम्रो पालिकाको सन्दर्भमा हाम्रो प्राविधिक भाइले राख्नुभयो, उहाँले राख्दा सुरुमा हामीले धेरै गर्न सकेका छैनौँ भन्नु त्यो होइन, आशय चाहिँ धेरै गरेका छौँ, तर हामीसँग स्रोत साधन सीमित छ। सीमित स्रोत साधनका बावजुद हामीले धेरै गरेका छौँ। मैले एउटा सानो उदाहरण भन्छु, हाम्रा 6वटा वडाहरू चाहिँ जुनार त्यहाँबाट निकाल्नुपर्छ, बाटो उपयुक्त छैन। हामीले बाटो सोर्न मात्रै मैले अहिले हिसाब गरेँ लगभग 1 करोड जुनार बजारसम्म निकाल्नु त पर्यो नि। एउटा वडा मलाई लाग्छ 4 नम्बर वडा हाम्रो जहाँ जुनारको धेरै बढी उत्पादन हुन्छ, त्यो वडाको बाटो सोर्न मात्रै 25 लाख हामीले यस वर्ष खर्च गरेका छौँ, त्यही पनि पुगिरहेको छैन। अझ टोल टोल जुनारको बगैँचामा होइन सहज ढङ्गले गाडी चाहिँ पुर्याउन सकिरहेको छैन। भनेपछि एउटा सानो वडामा 25 लाख सोर्न खर्च गरेका छौँ होइन, प्रोटिन बिटमा खर्च गरेका छौँ, प्राविधिक सहयोग गरेका छौँ, कृषि एम्बुलेन्सहरू यसपालि पनि एउटा खरिद हुँदैछ, दुईवटा पोहोर गऱ्यौँ। भनेपछि हाम्रो सीमितता जुन छ त्यो सीमितताका बावजुद हामीले अधिकतम गरेका छौँ। जुनारका बिरुवाहरू पनि वितरण गर्ने प्रयत्न गरेका छौँ, तर हामीसँग बजेट अत्यन्त सीमित छ। म फेरि पनि अनुरोध गर्छु, सशर्त होइन, कृषि बजेटलाई सिलिङ तोकिदिएर गाउँपालिकालाई अनुदान दिने व्यवस्था प्रदेश सरकारले मिलायो, हजुरहरूको मन्त्रालयले पनि मिलायो, अर्कोले पनि मिलायो भने स्वाभाविक रूपमा हामीले जुनारको क्षेत्रमा धेरै काम गर्न सक्छौँ। हामीसँग प्राविधिकहरू पनि छन्, त्यसमाथि सुपरजोन पनि छ। म त मान्य मन्त्रीज्यूलाई भन्न चाहन्छु, हजुर मन्त्री हुनुभएको छ अहिले, मन्त्री हुँदा एउटा नाम राख्नुहोस्। यो सुपरजोन हाम्रो मान्य हरिबोल गजुरेल कृषि मन्त्री हुँदा यहाँ भित्रिएको हो, त्यो नाम अहिलेसम्म सबै किसानले लिन्छन्। हरिबोल गजुरेल कृषि मन्त्री हुँदा सुपरजोन आएको है। त्यस्तै प्रकारको एउटा नाम चाहिँ यो जुनारको क्षेत्रमा राख्न म मान्य मन्त्रीज्यूलाई विशेष तपाईँको अवसर पनि हो। जुनारकै क्षेत्रमा गर्नुभयो चाहिँ सिन्धुलीको जुनार, खासमा गोलन्जरकै जुनार हो यो होइन, 80-85% चाहिँ यहीँको जान्छ। एउटा विशेष कार्यक्रम, एउटा स्किम चाहिँ ल्याइदिनु पर्यो यो बजारीकरणको सन्दर्भमा। अझ मेरो त्यसमा जोड चाहिँ के छ भने अघि हाम्रो चुनादाले राख्नु भएको थियो, हाम्रो ठुल्ठुलो मेगा स्तरको कोल्ड स्टोर खोल्छौँ भन्ने अभ्यास गर्न खोज्यो तर सकिएन, त्यो फेलर हो। जुन प्रविधि जुन फेलर हो त्यसबाट हामीले लेसन लिने हो। अब हामी ठुल्ठुलो मेगा स्तरको कोल्ड स्टोर खोल्छौँ भन्दा त असफल हुने रहेछ। हामीलाई विद्युतको समस्या, के समस्या, सामूहिकताको समस्या। त्यसो हुँदा सानसाना प्रकारका, अझ हाम्रो अध्यक्षज्यूले पोहोर एउटा प्रस्ताव गर्नुभएको थियो, मलाई एकदम चित्त बुझ्यो, कन्टेनर टाइपका नागाजोलीमा 10वटा कन्टेनर राखिदिने, तिनकन्डमा 10वटा कन्टेनर राखिदिने होइन, त्यसलाई चिस्यान केन्द्र राखिदिने र चैत वैशाखमा अफ सिजनमा त्यसलाई निकाल्न सक्यो भने होइन, हामीले लगानी पनि छोटो लगानीले हुने र त्यसबाट आउटपुट पनि देखिने। अहिले 50-60 रुपियाँमा बेचेको जुनार हामीले वैशाख जेठमा निकाल्न सक्यो भने 200 रुपियाँ किलो जान सक्छ। त्यसरी किसानलाई पनि फाइदा हो। त्यसरी कन्टेनर मोडलमा जान सक्यो भने चाहिँ साँच्चै यहाँको जुनारको कृषकहरूलाई राम्रो फाइदा हुन्छ भन्ने मलाई लाग्छ।
यसरी सारमा गोलन्जोर गाउँपालिकामा उत्पादन हुने जुनार र किसानहरूको हितमा हुने खालका योजनाहरू र एजेन्डाको सन्दर्भमा महत्त्वपूर्ण भनाइ राख्नुभएको थियो।